मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
मान्छेलाई रिसले पनि टाउको दुखाउँदो रहेछ होइन?
आहा,
रिसले पनि तपाईँको प्रेसर बढ्ने के के हुने हुँदो रहेछ है?
पक्कै पक्कै। अब रिसले त धेरै कुरा चाहिँ असर गर्छ नि।
मुड स्विङले पनि धेरै असर गर्दो रहेछ है?
ओहो, टाउको त रिसाउने बित्तिकै मुटुमा समस्या आउँछ, प्रेसर बढ्छ होइन, शरीर तात्छ, इनर्जी बढी खर्च हुन्छ होइन।
तात्दो रहेछ टाउको हेर्नु न।
त्यो त रिस भनेको त भूकम्प हो नि, शरीरबाट निस्केको भूकम्प हो के, मनबाट भनौँ न, त्यो विस्फोट के।
भनेपछि रिस उठ्दा पनि हार्मोनल चेन्जेसहरू हुन्छ।
अनि रिसले त तपाईँको सिंहदरबार जलाउँछ। त्यो त ऊ मात्रै हो, आफ्नो शरीरै जलाउँछ क्या रिसले, एक शब्दमा भन्दाखेरि।
त्यही त, रिसले उहाँ आर्मीको ब्यारेक चाहिँ झन्डै जलाएको थियो होइन?
रिसले चाहिँ आर्मीको ब्यारेक के के जलाउला होइन। भनेपछि रिस भनेको त आगो हो नि, रिस आगो, शरीरबाट निस्केको आगो हो त्यो होइन। त्यो असन्तुष्टिबाट पनि रिस उठ्या हुन्छ, भनेको जस्तो पुरा नहुँदाखेरि पनि रिस उठ्छ होइन। कहिलेकाहीँ भोकै हुँदा पनि रिस उठ्छ। यी धेरै कुराले शरीरमा चाहिँ असन्तुलन हुँदाखेरि, प्रेसर बढ्दा रिस उठ्छ। भनेपछि एउटा अभिव्यक्ति हो होइन। अब त्यसले त धेरै कुरा चाँडो बुढो बनाउँछ रिसाउने मान्छेहरू होइन, बुढो कपाल झर्छ, धेरै कुरा हुन्छ।
चाँडै बुढ्यौली हुन्छ। ए तपाईँ नरिसाउने भएर चाहिँ कपाल नझरे जस्तो लाग्यो।
हो, म सकेसम्म रिसाउँदिनँ। अनि रिसाएपछि फेरि धेरै त्यो विस्फोट भएर त रिसाउँदिनँ म होइन। मेरो रिस उठ्दाखेरि गर्ने प्रतिक्रिया फरकै हुन्छ, फरक छ।
तपाईँको रिसको तरिका फरक छ।
त्यति सानो सानोतिनो कुरामा रिसाउँदिनँ। रिस उठेपछि फेरि लाटो रिस भन्छन् नि, लाटो रिस उठ्छ। वर्षमा एकचोटि रिसाउँछु म।
तर एङ्गर म्यानेजमेन्टलाई पनि कन्ट्रोल गर्नुपर्ने रहेछ कि। कहिले कहिले सिचुएसन फेरि एङ्गर म्यानेजमेन्ट गर्न खोज्दा खोज्दै पनि सिचुएसन आउट अफ कन्ट्रोल भइदो रहेछ कि।
एउटा सिप हो नि त। हो हो।
त्यो एउटाले हेर्नुभयो तपाईँले, अब एङ्गरको कुरा गर्दा गर्दै पनि त्यो आउट अफ टपिक होला होइन। यो ठाकुर बाबामा रे, यता ठाकुर बाबा भनेपछि बर्दिया पऱ्यो होइन।
ए पश्चिम पश्चिम। अँ अँ
बर्दियामा साथीभाइ तपाईँको रक्सी खाएछन् तिनजना बसेर, अनि दुईजना बाइक चलाएर गएको। दुईजना बाइक चलाएर जाँदा जाँदै तपाईँको बाइक ओनर चाहिँ अलिक बढी फिटान रहेछन्, अनि अब म चलाउँछु भनेछन् होइन।
ए अँ अँ
अनि उनले चलाउँदाखेरि बाइक एक्सिडेन्ट भएर नालामा खसेछ।
ए अँ
नालामा खसिसकेपछि उनलाई चाहिँ कम चोटपटक लाग्यो जो बढी झ्याप थिए, अनि जो पछाडि बसेको थियो उनलाई चाहिँ बढी चोटपटक लागेछ।
चोट लाग्यो। अँ
अब यसलाई उपचार गर्दा गर्दै मेरो जिन्दगी बित्छ भनेर तिनलाई त्यो नजिकैको निर्माणाधीन घरबाट तपाईँको त्यो फल्याक ल्याएर त्यसले हानी हानी मारेछन्।
ए ए ए
साथीभाइको पनि विश्वास भएन, अब त म तपाईँहरूसँग बसेर रक्सी खान्न,
हुँदैन। होइन होइन, अस्ति एउटा बुझेँ बुझेँ, डर होइन, डर डर हुन्छ होइन।
अब त डर लाग्न थालेछ।
अस्ति यस्तै के साथीभाइको मैले पढेको थिएँ, तपाईँले अर्को घटना भन्नुभयो, यस्तै केही घटना थियो कि हो।
होइन, आज बिहानदेखि यो आइरहेछ त, समाचार सञ्चार माध्यममा आइरहेछ, यही घटना नै तपाईँको भाइरल भइरहेछ कि अहिले।
ए ए
तर मान्छे कति निर्मम निर्दयी हुँदो रहेछ जस्तो लागिरहेछ कि।
होइन, अब त्यो रक्सीले पनि त्यसलाई असर गरेको हुनसक्छ, उसको इमोसनलाई, उसको करुणालाई, उसको मानवतालाई होइन।
अब सँगै एक्सिडेन्ट परेको मान्छे ऊ सामान्य चोटपटक लागेको थियो भने उनलाई पनि सामान्य चोटपटक थियो होला, धेरै भए हातखुट्टा भाँचे पनि त उसको जीवन त बाँच्थ्यो नि त।
बात थियो,
तर आफ्नै साथीलाई निर्मम प्रहार गरी निर्मम हत्या गर्नु भनेको त यो जघन्य अपराध हो नि।
अपराध पनि हो। अनि अर्को गरे होइन, गरे होइन, अहिले मैले भने नि, रक्सीले सँगसँगै मानवता खान्छ, साथीभाइ खान्छ, आत्मीयता खान्छ होइन, धेरै कुरा खाइराखेको हुन्छ कि।
त्यो ठिक ठिक मनस्थितिले चाहिँ त्यो गर्दैन होला है। त्यही भएर मैले त रक्सीलाई नै खान छोडेँ।
एउटा मैले भनाइ पढेको थिएँ, रक्सीले चाहिँ तपाईँको आमाको बुबाको सपना खान्छ, आमाको माया खान्छ, छोराछोरीको भविष्य खान्छ, के के खान्छ भन्ने हेरेको थिएँ कि। त्यस्तै हो, रक्सीले चाहिँ के हुन्छ भन्दा त्यतिखेर अब कुन मुडमा थियो, कुन मनस्थितिमा थियो, कुन सोचाइमा थियो, उसले त्यही सोच्यो होला तपाईँले भने जस्तै। अब यो चाहिँ चोटपटक लाग्यो, यसलाई चाहिँ आजीवन उपचार गर्नुपर्ने भयो, पाल्नुपर्ने भयो, अथवा चाहिँ भोलि कानुनी चाहिँ तपाईँको कारवाहीमा पऱ्यो होला, रक्सी खाएर चाहिँ तपाईँको मोटरसाइकल चलाएको दुर्घटनामा परेको, जेल जानु पर्ला होइन।
चलायो।
अब यो गरेपछि त सबै छोपिन्छ भन्ने लाग्यो होला।
ज्यान लिनु दिनु चाहिँ सामान्य हुन थाल्यो क्या हाम्रो देशमा है।
हो हो
यो चाहिँ अलिक ठिक प्याटर्नले गइरहेको छैन जस्तो लागिरहेको छ कि मलाई। मान्छे भनौँ न अरू कुरासँग चाहिँ डराउने, अब त्यत्रो त्यो आजीवन उसलाई के भन्छ औषधि उपचार गर्नु पर्ला भन्ने कुरासँग डराउने मान्छे म आजीवन कारावास बस्नुपर्छ भन्ने कुरासँग चाहिँ किन नडराएको होला कि?
त्यति सोचेन। त्यतिखेर के हुन्छ भन्दा नि, रिसको आवेगमा होइन, रिस पनि क्षणिक पागलपन हो भन्छ क्या मान्छे, भनिन्छ। रिसको आवेगमा, नसा खाएको बेलामा यी सबै विवेकहरू उसले के गर्छ, गुमाउँछ।
गुमाउँछ।
रिसको आवेगमा कति कस्ता कस्ता आफन्तलाई मारेछ, साथीभाइको के कुरा गर्नु होइन, श्रीमतीलाई मारेछ, छोराछोरीलाई मारेछ, बुवालाई मारेछ, आमालाई मारेछ होइन, रिसको आवेगमा। त्यस्तै गरी तपाईँको रक्सीको नसामा पनि त्यस्तै घटनाहरू घटेका छन् होइन। त्यही भएर त्यतिखेर रक्सी खाएको थियो भनेपछि उसको मनस्थिति सही थिएन भनेर चाहिँ एक नम्बरमा भन्न सकिन्छ, सोच्ने तरिका सही थिएन भन्न सकिन्छ होइन। अब तपाईँले भने जस्तै मृत्यु भन्ने कुरा त सामान्य भइसक्यो नेपालमा, राज्यको लागि पनि सामान्य नै भयो होइन। चाहे त्यो बुढा पुस्ताको सरकार आउँदाखेरि पनि जनता सामान्य नै हुँदो रहेछ, जेन्जी पुस्ताका मान्छे सरकारमा आउँदाखेरि पनि जनता के हुँदो रहेछन्, सामान्य नै हुँदो रहेछन् होइन। जनता मार्नु सामान्य कुरा रहेछ भन्ने कुरा त घटनाक्रमले देखाइरहेको छ। अब त्यस्तै गरी पछिल्लो समयमा सामाजिक एउटा विखण्डन भन्नुपर्छ, पारिवारिक द्वन्द्व होइन, यी यावत कुराले गर्दा मृत्यु, हत्या, मृत्यु भन्ने कुरा चाहिँ सामान्य होइन, सामान्य हुँदै गएको जस्तो चाहिँ लाग्छ कि।
अनि हाम्रो सांसद छन् नि, के अरे के हो तिनको नाम, सुकुम्बासी सांसद
पौडेल ए
होइन, केबी खनाल भन्ने के। अनि तिनले चाहिँ के भनेछन् भने नेपालमा मानसिक रोगीहरू धेरै बढेका छन् नि त अहिले,
बढेका छन्,
सरकारको आलोचना पनि भइरहेछ भनेर भन्दाखेरि त नेपालमा मानसिक रोगीहरू बढे त्यस कारण भनेर।
त्यस कारणले आलोचना भएको अरे।
के त्यो मिल्छ? मतलब त्यो पख्ने त म एक्ज्याक्टै पढेर सुनाउँ ल।
अब बुझेँ, मैले त्यो भिडियो पनि हेरेको थिएँ, थोरै थोरै छ भिडियो छ।
ए भिडियो पनि छ उनको? मैले चाहिँ भिडियो चाहिँ हेरेको थिएन, तर अब यहाँ न्युजको मैले स्न्यापसट ल्याएको थिएँ होइन। के भने यो मतलब मिल्छ भन्न खोजेको तपाईँलाई?
बुझेँ मैले तपाईँले भनेको। हिजो संसदमा पनि सांसदहरूले अरूलाई त्यसरी नै आरोप लगाउँथे कि।
सरकारप्रति आलोचना बढ्यो नि भन्ने पत्रकारको प्रश्नमा रासोपा सांसद केपी खनाल भन्छन् नेपालमा मानसिक रोगको समस्या जटिल हुँदै गइरहेको छ अरे कि। अब जानेर भने कि नजानेर भने मानसिक रोगको समस्या जटिल हुँदै गएको छ, यो त ठिक हो होइन, तर अब त्यही भएर सरकारको आलोचना भएको हो त। मानसिक रोगको समस्याको कारणले गर्दा सरकारको आलोचना हुनु यो के भन्छ अभिव्यक्ति कतिको म्याच खान्छ भन्न खोजेँ।
एकदमै। म आउँदैछु। हिजो सांसदहरूले चाहिँ आफूलाई एकले अर्कालाई मानसिक रोगीको ट्याग लगाउँथे, चित्त नबुझ्दा त्यसको मानसिक परीक्षण गर्नुपर्छ भन्थे। हिजोसम्म संसदसम्म त ठिकै थियो, आफू आफू के गर्थे, आरोप प्रत्यारोप गर्थे। तर अहिले त्योभन्दा एक तह माथि चढेर जनतालाई नै के गर्ने, मानसिक रोगी भएर चाहिँ विरोध गरे हो, यिनीहरू ठिक छैनन् होइन, यिनीहरू स्वस्थ छैनन्, त्यही भएर आलोचना गरे हो भन्ने आशयबाट के
भन्ने त्यो मानसिक रोगी भएर घन्टीमा भोट हालेछन् होइन,
त्यो पनि त्यसो भए त्यो पनि भन्नु पर्यो।
किनभने दुई तिहाईले त हाले,
दुई तिहाईले त हाले, तिनै जनता हुन्, जनता तिनै हुन् जसलाई अहिले उसले मानसिक समस्या बढ्दै गएको छ भनिरहेछन्।
जनता तिनै हुन्।
त्यही भएर एउटा उद्दण्डता हो क्या यो, जनताप्रति, आम नेपालीप्रति चाहिँ के हो, प्रति गरेको अपमान पनि हो यो। र मानसिक स्वास्थ्यप्रति गरेको के हो त, अपमान, खेलाची पनि हो।
खेलाँची जस्तो भयो।
मानसिक समस्या बढ्या हो, मानसिक रोगी यस्तै हुन्छन्, मानसिक रोगीले आलोचना गर्ने हो अरूले, त्यही त भन्ने, त्यही त
तर मानसिक रोगीले आलोचना गर्ने हो र भनेको मतलब यो कुरै मैले बुझिनँ। तपाईँ र हामीले बुझेको मानसिक रोगको बारेमा त अलि फरक थियो, फरक व्याख्या थियो।
थियो।
हामी त दिन प्रतिदिनै यो बारेमा कुरा गरिरहेका छौँ, डिबेट गरेका छौँ होइन।
कुरा गरिरहेका छौँ।
तर उहाँले भन्न खोजेको सरकारको आलोचना गर्ने चाहिँ फेरि मानसिक रोगी हो भनेपछि मानसिक रोगीहरूले चाहिँ फेरि सरकारको आलोचना गरेर बस्दो रहेछन्।
मानसिक रोगी हुन् बस्दो रहेछ होइन। अनि हिजो त्यसो भए त यिनीहरूले हिजो पनि आलोचना गर्थे, यिनीहरूले नै गर्थे, आलोचना गरेरै यहाँसम्म पुगेका हुन्।
यिनीहरूले गर्थे। हाम्रो भाइले पुरा चिया ल्याइदिनु भयो त, के हो भाउ?
ए भाइले पुरै भन्नै पर्दैन उसलाई।
Thank you. के नाम रे बाबुको? रेशमजी। Thank you रेशमजी, मिठो चिया ल्याउनु भयो क्या है, thank you. त्यो कस्तो क्युट स्माइल छ कि, यता हेरेर हाँस्छ नि एकचोटि क्यामेरामा।
अब त्यो त विडम्बना त्यही भयो क्या, मानसिक रोग लाग्यो त्यही भएर सरकारको आलोचना गरे, यो आलोचना सत्य छैन,
तर एउटा सांसदले यो भन्नु चाहिँ मतलब मानसिक रोगीहरूकै अपमान जस्तो लाग्यो,
एउटा जनताको अपमान भयो, एउटा मानसिक रोगीहरूप्रति नबुझेको भयो होइन।
अर्को मानसिक रोगीहरूको पनि अपमान।
अब संसदमै उनीले एकचोटि मानसिक रोगको समस्या बढ्दैछ भनेर चाहिँ भनेको कुरा नि सुन्दै थिएँ मैले। जिम्मेवार रहेछन् मान्छे, युवा पुस्ता, युवाले उठाए भन्ने लागेको थियो मलाई होइन। तर अब अहिले भन्लान् फेरि उनले होइन, मैले चाहिँ प्रश्न बुझिनँ, त्यही भएर मैले प्रश्न त्यसको उत्तर होइन कि मैले चाहिँ अहिलेको समस्याको बारेमा भने हो पनि भन्न सक्लान् होइन। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँले भने जस्तै प्रश्न एउटा छ, उत्तर अर्को छ। अब त्यो उत्तरले चाहिँ के दिन्छ देखाउँछ भन्दाखेरि सरकारको आलोचना गर्ने रोगी हुन्, अहिले रोग बढ्दैछ होइन, चाहिँ रोगीहरूले गर्ने यस्तै नै हो, आलोचना गरेर बस्ने हो होइन, यिनीहरूको काम छैन, यिनीहरूको विवेक छैन, बुद्धि छैन, ज्ञान छैन, चेतना छैन, हामीले यत्रो राम्रो काम गरिरहेका छौँ तर पनि यिनीहरूलाई थाहा छैन भन्ने हिसाबले भने होला। खैर अब यो एकदमै आपत्तिजनक नै छ होइन।
मान्छे रहरले मानसिक रोगी हुन्छ कि बाध्यताले?
रोग रहरले लाग्छ र
त्यही त, रहरले त कोही पनि मानसिक रोगी हुँदैन होला, के हुन्छ सर मलाई थाहा छैन।
न रहरले मानसिक रोगी हुन्छ कि रासोपालाई विरोध गर्न मानसिक रोगी भएका हुन् कि
खै के हो त्यही त मैले बुझिनँ, यो चाहिँ मैले बुझिनँ कि।
विरोध गरिदिउँ भनेर विरोध गर्नकै लागि मात्रै
त्यही त होइन, रहरले चाहिँ तपाईँको सरकारको विरोध गरेको, रहरले चाहिँ कोही मानसिक रोगी भएको जस्तो फिल भयो क्या मलाई चाहिँ।
फिल भयो एकदमै। अब खैर अब नयाँ हुन् होइन, जान्दैछन् सिक्दैछन् भन्ने त अस्ति पनि हामीले भन्यौँ, सिक्दैछन् बुझ्दैछन् भन्ने कुरा नै हो।
त्यही त।
तर अब जान्दैछन् सिक्दैछन् भन्दा अब हिजोको फेरि त्यो घटना पर्खाल घटना भनौँ न
बिचरा तिनलाई एउटा डोजर चाहिँ किनिदिनु पर्ने रहेछ कि होइन, अब त्यो डोजरको ह्याङ गएकै रहन्छ, सरकारले एउटा डोजर चाहिँ हाम्रो मान्यज्यूलाई दियोस् क्या।
रहन्छ। त्योभन्दा पनि नि त्यो त ठिक छ, यसो सतहमा देखिने कुरा भयो। तर अहिले पछिल्लो गतिविधि हेर्दा, सरकारको गतिविधि हेर्दा, अन्य गतिविधि हेर्दा आर्मीलाई पर्खालभित्र होइन कि पर्खाल भत्काएर आर्मीलाई बाहिर निकाल्न खोजिरहेछ कि, भत्काएर बाहिर निकाल्न खोजिरहेको छ।
ए आर्मीलाई पर्खाल भत्काएर बाहिर निकाल्न खोजिरहेछ।
अब यो त्यो त एउटा ऊ मात्रै हो, भौतिक पर्खाल भत्केको मात्रै हो, त्यो सामान्य कुरा हो, त्यसमा ठुलो कुरा नगरौँ। तर मैले उठाउन खोजेको चाहिँ कुरा के भन्दाखेरि पछिल्लो समयमा आर्मी आफै पनि पर्खाल भत्काएर बाहिर निस्किन खोजिराखेको थियो अथवा सकिरहेको थिएन। त्यसमा अहिलेको सत्ता, अहिलेको सरकार, अहिलेका माननीयले के गरे, पर्खाल भत्काएर बाहिर निकाल्न खोजिरहेका छन्।
भत्काइदिए।
अब यो मैले आरोप मात्रै होइन, घटनाक्रमले नै देखाउँछ। जेनजी आन्दोलन पछाडि विशेष गरी जेनजी आन्दोलन पछाडि आर्मी चाहिँ के गरिरहेछ, पर्खाल बाहिर बसिराखेको छ कि, पर्खाल बाहिर बसेकै हो होइन। तपाईँको यो जेनजी आन्दोलनलाई चाहिँ मत्थर बनाउन आर्मीले भूमिका खेलेकै हो, सुशीला कार्कीको सरकार बनाउन आर्मीले भूमिका खेलेकै हो, चुनाव गराउन आर्मीले भूमिका खेलेकै हो, आर्मी नै परिचालन भएकै हो।
त्यो त सरकारले परिचालन गरे हो नि त।
जसले गरे पनि पर्खालभन्दा त बाहिर आएकै हो नि त होइन। त्यस पछाडि अब तराईको अस्तिको आन्दोलनमा पनि के गरे हो,
आर्मी आएकै हो।
पर्खाल बाहिर आएकै हो। अब त पर्खाल भत्किसक्यो, अब आर्मी बाहिर आउनु ठुलो ठुलो कुरा भएन होइन। मैले त्यसरी चाहिँ हेरेँ, त्यो चाहिँ बाटो, त्यो चाहिँ तपाईँको बागमतीको उसको अथवा बाटो होइन, के अरे आर्मीले उ गरेको पर्खाल भत्काएर भत्काएको र बाटो बनाएको भन्ने मात्रै चाहिँ होइन। म चाहिँ त्यतिमै मात्रै हेर्दिनँ, बनाइदियो।
भनेपछि आर्मीलाई बाहिर निस्किने बाटो चाहिँ बनाइदिए।
आर्मी पर्खालबाट बाहिर निस्किन खोजिराखेको थियो, खोजी पनि राखेको छ, निस्कि पनि राखेको छ, अझै सजिलो बनाइदियो हो आर्मीलाई चलाएर। नत्र प्रक्रिया त्यो हो त, प्रक्रिया त्यो होइन होला नि त, होइन।
पक्कै होइन।
ल होला, त्यहाँ चाहिँ बाटो छैन, त्यहाँ म गएको छु, तपाईँ हामी गएका छौँ, त्यहाँ गाडी हिँड्ने बाटो नै चाहियो होला। त्यो चाहिँ तपाईँ त्यो ठ्याक्कै तपाईँको त्यो म गोकर्णबाट अलि ओरतिर यस्तै भित्र छिर्ने बाटो छ नि, त्यो पुल भएको, त्यो पुल एउटा उता जाने बाटो छ, हामी गएका छौँ।
कहाँनिर हो त्यो? हामी एकचोटि गएको थियौँ नि त्यो काउन्सिलिङलाई।
अनि त्यसपछि
सुन्दरजल जाने बाटो र त्यो उता हामी डाँडातिर गएको बाटो,
होइन, त्यो त सुन्दरीजालतिर जाने बाटो त त्यो भइगयो। यतापट्टि त्यो ठ्याक्कै गोकर्ण मन्दिरभन्दा ओरतिरबाट एउटा यता भित्र छिर्ने बाटो छ क्या, दाहिनेपट्टि पुल भएको, जङ्गलतिर जाने, पार्कमा जाने, यताको पार्कमा होइन, फेरि गोकर्ण पार्क होइन, राइट के यताबाट जाँदा राइटमा छ नि खोला के बागमती पुलकै पुलको एउटा पुल छ क्या त्यहाँ।
त्यो माथि पार्कमा जाने।
अनि अलिक निकुञ्ज छ राइटपट्टि।
ए राइटपट्टि।
अनि त्यस पछाडि तल चाहिँ यता त ऊ माकलबारी आउने बाटो छ नि, त्यो गाडी चल्दैन उतापट्टि, अनि बस पार्क छ अलिक परतिर तल चाहिँ, हो त्यही बाटो हो कि।
बुझेँ बुझेँ। माकलबारी। हो। ए
अब होला त्यो बाटो आवश्यक छ होला होइन, त्यो चाहिँ तपाईँको बागमतीको कोरिडोरको बाटो हो, आवश्यक छ होला, त्यो फरक कुरा हो। तर प्रक्रिया हुन्छ होला नि त, समय हुन्छ होला,
त्यही त, विधि प्रक्रिया हुन्छ त्यो। अब महानगरको डोजर लगेर होइन त्यो अतिक्रमित टहरा भत्काएको जस्तो सोचेर भत्काउन पाइन्छ त?
भए त भएन होला।
त्यसको त केही होइन ऊ होला नि त, प्रक्रिया होला।
आर्मीलाई पनि समय दिन समय चाहिन्छ होला, पर्खाल सार्न समय चाहिन्छ होला। त्यहाँ त निकुञ्ज ऊ नै रहेछन्, तपाईँको जनावरहरू रहेछन्, आर्मी बसेको ठाउँ सुरक्षाका कुराहरू होलान्, छ नि त।
ए जनावर रहेछ त्यहाँ। ए
अनि तपाईँको धेरै कुराहरू छन् नि त त्यहाँ।
ठुलो छ त्यो जङ्गल हो?
अनि त्यो नि गोकर्ण अब त्योसँग जोडिएको जङ्गल होइन त्यो, ऊ के अरे फरेस्टसँग
ए गोकर्ण फरेस्ट रिसोर्ट छ
रिसोर्टसँग त्यही त, त्यही एरिया त हो सबै, त्यही एरिया त हो नि, त्यही एरिया हो होइन।
त्यही हो पुरै त्यो। ए
त्यो जङ्गलै जङ्गल छ नि,
तर मान्छेले अब जुन काम गरिरहेको त्यसको धङधङ्ती जाँदो रहेछ क्या होइन?
जाँदो रहेन रहेछ। अब भनेपछि अघि त्यही मैले भनेको कुरा त्यही नै हो, आर्मीलाई पर्खाल भत्काइदिया हो, बाहिर आऊ भनेर।
ठिक ठिकै छ सर। अब हर्क साम्पाङको कुरा आउनु पऱ्यो कि पछिल्लो समय हर्क साम्पाङको बारेमा चाहिँ वीरेन्द्र जयरू होइन सिधा कुरा जनतासँग चाहिँ उहाँको ऊ बनाउनु भएछ। त्यस पछाडि हर्क साम्पाङले पनि त्यहाँ के भन्छ प्रतिक्रिया दिनुभएछ। फेरि हिजो उहाँले अर्को डोज दिनुभयो अरे होइन, के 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 भनिरहेछन् त्यो। भनेपछि अहिले पछिल्लो समय सबैभन्दा बेसी यो जातीय विखण्डन ल्याउने, देश बिगार्ने चाहिँ हर्क साम्पाङ मात्रै रहेछन् होइन?
उनको भनाइ नै त्यही, मैले सबै त हेरिनँ ऊ र
उनको भनाइ त्यही होइन त। अझ उनले भनेको एउटा शब्द चाहिँ मलाई अझै पनि के छ भने टिप्पणी गर्न लायकका मान्छे त होइन, तर पनि के टिप्पणी गर्नुपर्छ अरे।
गर्नु
अनि टिप्पणी गर्न लायकका मान्छे चाहिँ को हो त त्यसो भए? उनी चाहिँ जनताबाट जिते होइन र, के भोट चोरेर जिते हो र?
अब एकदमै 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 एकदमै। अब मैले सबै त हेर्न पाइनँ, हेरिनँ होइन, तर जति हेरेँ थोरै हेरेँ, त्यसमा मलाई के लाग्यो भन्दा त्यो उनको व्यक्तिगत विचार हो कि उन त टेलिभिजन चलाउँछन्, त्यो टेलिभिजन न्युज 24को चाहिँ आधिकारिक हुन्छ नि त एउटा मिडियाको त सम्पादकीय हो कि मिडियाको लाइन हो कि न्युज 24को लाइन हो कि उनको व्यक्तिगत लाइन हो कि उनको कार्यक्रमको लाइन हो कि उनी पत्रकार हुन् कि कार्यक्रम प्रस्तोता हुन्, यी यावत कुरामा चाहिँ के छ बहस गर्नुपर्ने अवस्था छ कि उनको मात्रै होइन सबैको।
डाउट त्यो कसले भन्न लगायो, त्यो भन्न मिल्ने कि नमिल्ने?
मिल्ने कि नमिल्ने त्यो न्युज 20 हो
त्यो त अब एउटा माननीय भन्न पर्ने होइन, हामीले चाहिँ जे पाए त्यही भन्न मिलेन, माननीय भन्नु पर्यो।
भन्नु पर्यो
अनि उहाँले चाहिँ टिप्पणी गर्न योग्य पात्र पनि होइन भने पछाडि त त्यो त माननीयको मानहानि भएन र।
होइन भनेपछि पक्कै पक्कै पक्कै। त्यही भएर मैले भन्दै थिएँ नि अहिले पछिल्लो समयमा मिडियाहरू अब यसरी नै कराएर आलोचना गरेर त्यहीँका अस्ति अर्को कार्यक्रम चलाउने मान्छे मानिने भए अथवा चाहिँ रवि लामिछाने चाहिँ तपाईँको पार्टी सभापति भए, त्यो भए त लाइन यही रहेछ, कराउनै पर्ने रहेछ।
पार्टी सभापति भए।
उनी त्यही कार्यक्रम चलाएर चाहिँ अहिले माननीय भए, पार्टीको सभापति भए, दुई तिहाई सरकारको चाहिँ पार्टीको चाहिँ सरकारको पार्टीको चाहिँ सभापति होइन। अब मैले उनले पनि त्यही कार्यक्रम चलाउँथे, अब मेरो पनि लाइन यही हो, गाली गलौजो लाइन हो भन्ने हो कि होइन, कसै न कसैले त गाली गर्नुपर्छ भन्ने लाइन हो कि अथवा मिडियाको लाइन नै त्यही हो कि न्युज 24को चाहिँ तपाईँको एउटा उनै त्यही हो कि उनको पर्सनल अभिव्यक्ति हो कि यो के हो भन्ने कुरा चाहिँ अब मिडियामा जसरी यसरी भन्छ नि मान्छेहरूले, त्यसको स्पष्ट जवाब चाहिँ दिनुपर्छ। व्यक्तिले पनि दिनुपर्छ, कार्यक्रमले पनि दिनुपर्छ र सम्बन्धित सञ्चार माध्यमले पनि जुन मिडिया सञ्चार छ त्यसले पनि
मैले गरेका कार्यक्रमका टीका टिप्पणीहरू चाहिँ मेरो व्यक्तिगत विचार हो है।
हुन् भनेर तपाईँले त्यसको जिम्मा लिनुहुन्छ।
मैले गरेको कार्यक्रममा होइन, मैले पनि कतिपय माननीयहरूको हाननीयहरूको मैले पनि कमेन्ट गरेर आउँछु, त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो।
व्यक्तिगत हो, तर उनी त त्यो त संस्था हो नि त, ठुलो संस्था हो, त्यहाँ ऊ मात्रै छैनन् होइन, त्यसको पनि एउटा चाहिँ लाइन होला के हो भन्ने कुरा स्पष्ट भएन एउटा कुरा। दोस्रो कुरा तपाईँले भने जस्तै
हामीले रवि लामिछानेको त टीका टिप्पणी गरेका छौँ, उहाँको गर्न नआउने हो र भनेर आज फेरि अर्को बनाउनु भएछ होइन।
ए पाइयो, टीका टिप्पणी पाइयो,
होइन, टीका टिप्पणी गर्न पाइयो, तर आलोचना पनि त तपाईँको मर्यादाभित्र रहेर गर्नुपर्छ होला नि त।
मर्यादाभित्रबाट गर्नु भयो, मर्यादाभित्र रहेर गर्नु पर्यो।
टिप्पणी गर्न लागेका पात्र पनि होइनन् भने चाहिँ त्यो भन्ने चाहिँ के भन्छ हैसियत के हो त त्यो मान्छेको, ती मान्छेको हैसियत चाहिँ के हो त भने कि
कहाँबाट त्यो हो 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 उनी केबाट के भएर बोलिराखेका छन्, उनी के हो
होइन, उनी को हुन् त भने के टिप्पणी गर्न लागेको पात्र छैन भने समाचार किन बनाइरहेछन्, टिप्पणी किन गरिरहेछन्? टिप्पणी मात्रै गरिरहेका छैनन्, जे शब्द उनले प्रयोग गरे त्यो भनेको त एउटा माननीयको मानहानि हो नि।
पक्कै उनको पछाडि त एकजना मान्छे छन् होला, ऊ आफै सिङ्गल हुन् होइन, त्यो चाहिँ तपाईँको टेलिभिजनको ऊ पनि होइन होला।
त्यो कसले लेखिदिएको हो,
सेन्सर कसले गर्ने हो त्यो कार्यक्रमको होइन, कसको स्पोन्सर हो त्यो कार्यक्रम, त्यो चाहिँ तपाईँको राजनीतिक द्वन्द्व भजाउने कार्यक्रम हो कि के हो, तपाईँको पार्टी पार्टी बिच अथवा नेता नेता बिच होइन, नेताहरूप्रति पार्टीप्रति जनताको आक्रोश बढाउने कार्यक्रम हो कि के हो?
त्यो कसले लेखिदिने हो स्क्रिप्ट? होइन, यस्तो मूर्ख हुन्छन् कि मान्छे नि, गएर तराईमा आन्दोलन गर्ने, आन्दोलन भड्काउने, हिंसा भड्काउने चाहिँ रासोपाका कार्यकर्ता देखिएका छन्।
देखे त
संविधान विरुद्धको मागपत्र प्रस्तुत गर्ने चाहिँ रासोपाको कार्यकर्ता देखिएका छन्। अनि टिप्पणी गर्न नलायकको पात्र चाहिँ हर्क साम्पाङ। वाह, तिम्रो छ नि, तिम्रो अन्धभक्तिलाई त सलाम गर्नुपर्छ कि।
हिजो चाहिँ तपाईँको रवि एकदमै हिजो तपाईँको रवि लामिछानेसँग भेट गर्ने पनि त्यही पार्टीको त्यो जुन मागपत्र बुझाउने पनि तिनै रहेछन्, भेटघाट गर्ने पनि तिनै पार्टीको सदस्य रहेछन्, गृहमन्त्रीलाई त्यो बुँदा बुझाउने पनि तिनै मान्छे रहेछन् होइन।
पार्टी
अनि तपाईँको अर्को चाहिँ माननीय त्यही राजसभाको माननीयले भने हाम्रो चाहिँ कार्यकर्ता हुन पाउँछन्, कुनै पनि धार्मिक गतिविधिमा लाग्न यसको सदस्य हुन पाउँछन्, हाम्रो मान्छे रहेछ भनेर स्वीकार पनि गरे।
कसरी पाउँछ त भने सर, सरकार उनीहरूको, अनि सडकमा आन्दोलन उनीहरूकै विङ्सले गर्ने, उनीहरूकै कार्यकर्ताले सरकारमा आन्दोलन गर्ने,
अनि त्यसो भए त हिजो तपाईँको उसलाई त्यहाँ क्षेत्र छिर्न नदिने भने त राजसभाकै तिनै कार्यकर्ता रहेछ नि त।
यी नयाँ र पुराना एउटै हुन् के? त्यो हर्क साम्पाङलाई छिर्न नदिने पनि त्यही हो।
मैले भने बुझ्नुभयो नि, छिर्न दिने भने त त्यही ग्रुप हो नि त, ग्रुपै त्यही हो,
भनेपछि रासोपालाई हर्क साम्पाङले के भन्छ हानि पुर्याउने भयो भने रासोपा ग्याङै लागेको रहेछ।
लागेको हुनुपर्छ।
होइन, हो प्रत्यक्ष नप्रत्यक्ष नाभि जोडेको त छ नि त रवि लामिछानेको त्यहाँ कार्यक्रमै उनले चाहिँ सुरु गरेको कार्यक्रम हो।
होइन, न्युज 24 कतै न कतै नाभि त जोडिया छ नि त होइन। संस्थापक हिजै भने त संस्थापक हुनु, हामी उहाँको पनि आलोचना गर्छौँ अरे कि। अनि त्यो तिनका कार्यकर्ताले गरेको उडन्द स्वभावको बारेमा चाहिँ किन टिका टिप्पणी भएन क्या? अनि टिका टिप्पणी गर्न नमिल्ने पात्रको गर्नै के भन्छ नचाहने पात्रको चाहिँ किन गरे त?
मैले सुरुमा अस्ति पनि भनेको थिएँ, त्यो चाहिँ तपाईँको तराईको जुन अहिलेको जुन ऊ भयो त्यो चाहिँ जनकपुरबाट सुरु भएको हो भनेर हो रहेछ नि त। किन चाहिँ तपाईँलाई चाहिँ के कारणले चाहिँ उसलाई चाहिँ छिर्न दिएन? उनले त्यो हिजो भन्दै थिए होइन, होली वाइन खानेहरूलाई पनि छिर्न दिएको छ त, कसैलाई रोकेको छैन। किन चाहिँ हर्क साम्पाङलाई मात्रै रोकियो भन्दा उनी यो चाहिँ धार्मिक गतिविधि गरे, जनतालाई चित्त बुझाएनन्, त्यही कारणले रुष्ट भएर त्यो व्यवहार गरे हुन्। त्यहाँ चाहिँ छिर्न नदिने भन्ने हुँदै होइन, जोसुकैलाई पनि छिर्न दिइरहेछ, उनलाई मात्रै किन टार्गेट गरे? जनताको भावना बुझ्नु पर्दैन तिनले होइन त्यस्तै भनिरहेछ नि त उनले, त्यो कार्यक्रमै भने हो उनले हिजो मैले हेरेकोमा जनताको भावना नबुझेर त्यस्तो गरे हो नि त भन्ने कुरा गरिरहेको थिए होइन।
कहिले त्यसो भनेको छन्?
अब धेरै कुराहरू गरे तर जुन मर्यादाभित्र छैन, एउटा माननीय उन कमसेकम छैटौँ दल त हो नि, राष्ट्रिय दल हो नि,
राष्ट्रिय दलको अध्यक्ष हो, त्यति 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 के भन्छ तल्लो स्तरको टिप्पणी पनि गर्नु हुँदैन थियो कि एउटा पत्रकारले कि नर्म्स त होला नि त, छैन?
अध्यक्ष हो नि त। पत्रकारले पक्कै पक्कै होला। केही पनि देखिनँ त्यहाँ। म यसो हेर्छु न्युज 24को कार्यक्रमहरूमा, विशेष ती कार्यक्रमहरूमा कुनै नर्म्सहरू, हिजो रवि लामिछानेले कार्यक्रम चलाउँदा पनि खासै नर्म्सहरू थिएनन्, देखिँदैन थियो होइन। अहिले पनि त्यही नै छ होइन। अब उनी अर्को माननीय हुन खोजिराखेका होलान्।
त्यही त, अर्को एउटा त भयो केटो होइन।
माननीय त्यसरी नै उहाँको शैली पनि त्यस्तै नै थियो, हामीले चिनेकै मान्छे हुन् होइन, उहाँको शैली पनि त्यस्तै नै थियो। अब उहाँले पनि त्यही शैली अपनाउनु भएको छ, ठिक छ। अब उहाँको चाहिँ माननीयको लाइन अथवा भोलि अर्कै कुनै पार्टी नयाँ पार्टी खोलेर चाहिँ रवि लामिछाने जस्तै बन्नु उहाँ सफल हुनुहोस्, शुभकामना। तर पछिल्लो समयमा चाहिँ यो द्वन्द्व बढाउने, हिंसा बढाउने काम मिडियाले पनि गरिरहेछ भन्ने लाग्छ है मलाई। जुन त्यसरी जुन टिप्पणी गरिरहेछ नि, छाडा के बरु युट्युब त्यतिकै छाडा छैन, तपाईँहरू हाम्रो कुराकानी सभ्य छ,
होइन, हामी त क्रिटिसिजम गरिरहेको छौँ नि, फेरि हामीले गाली गरे होइन नि, हामी त के भन्छ त्यो पनि क्रिटिकल एनालाइसिस मात्रै गरिरहेको छौँ है।
गरिरहेका छौँ, गाली गरेर होइनौँ। त्यो त त र म जस्तो भयो क्या उनको।
फेरि क्रिटिसिजम पनि डिरेक्टली गरिरहेको छैनौँ हामी, क्रिटिकल एनालाइसिस मात्रै गरिरहेको छौँ क्या। वास्तवमा यो क्रिटिसिजम पनि होइन कि, एनालाइसिस मात्रै हो।
होइन, एनालाइसिस हो भन्ने कुरा मात्रै हो, हामीले त गाली गरेको छैन नि त उहाँलाई।
उनले गर्न पाउँथे कि पाउँदैन थियो भन्ने कुरा त हो।
तर उहाँको भनाइ के हो, यो त कुरा गर्न लायक मान्छे नै, गर्न लायक मान्छे पनि होइन,
टिप्पणी गर्न लागेको पात्र पनि होइन भने चाहिँ के भने हो क्या त्यो?
यसो खतम खतम नै भने हो। यो अहिलेको हिंसा बढाउने भनेको दुईवटा पात्र हो, बढी चाहिँ हर्क साम्पाङ, त्यस पछाडि चाहिँ हाम्रो तराईको सिके राउत, यी दुईजना हुन्।
त्यही त, समात्ने दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईले आरोप लाउने राजसभाकै कार्यकर्ता रहेछन् भनेर हिंसा भड्काउने, अनि दुर्गा प्रसाईको नाम आउँदैन, त्यसका कार्यकर्ताको नाम आउँदैन, अनि हर्क साम्पाङ र सिके राउतको नाम आउँछ कि।
त्योभन्दा होइन,
पोलिटिक्स छ क्या, पत्रकारिता गरौँ न हौ, चाटुकारिता के गर्ने, बरु छोडिदिए हुन्छ कि सर। म त बरु भातै खान पाइनँ भने बरु भिख मागेर खाउँला, चाटुकारिता गरेर चाहिँ नखाउँ हो।
होइन, अब यो देशको राष्ट्रिय मिडिया होइन, च्यानल जिम्मेवार हुनुपर्छ कि
हामी चाहिँ अराष्ट्रिय हो र, हामी चाहिँ अराष्ट्रिय हो र,
होइन, राष्ट्रिय त होइन, अलि जिम्मेवार हुनु पर्यो भन्ने कुरा होइन।
हामी पनि अराष्ट्रिय चाहिँ होइन सर होइन।
होइन
तर अलिक त्यो चाहिँ मलाई चाहिँ चित्त बुझेन कि, जसरी होस् होइन, एउटै अब्जेक्टिभ के छ भने हर्क साम्पाङ खन्नेको खन्ने गरे होइन, अनि जसरी होस् अब हर्क साम्पाङलाई सिद्ध्याउने मौका यही हो भनेर मौका नछडे, ओहो हर्क साम्पाङ सकियो आजबाट भनेर कमेन्ट गरिरहेको छन् तल फेरि त्यही जैरीकोमा।
होइन, चित्त बुझ्ने कुरा। ए अब यस्तो लाग्छ मलाई चाहिँ हर्क साम्पाङलाई तराईमा गतिविधिहरू गर्न नदिने, पहाडमा त सक्दैनौँ, तराई पनि छिर्न थाल्यो होइन, तराई पनि छिर्यो होइन, तराईमा गतिविधि गर्न नदिउँ भन्ने पनि होला। बेलैमा चाहिँ उ गरौँ, किनभने अहिले चाहिँ प्रतिपक्ष भनेकै हाई हाई भनेकै जतासुकै चर्चा मिडिया जहाँसुकै हर्क साम्पाङ नै छ। सरकारलाई चुनौती दिन्छ चाहिँ तपाईँको सुदूरपश्चिममा गएर पुल बनाएर लज्जित बनायो यसले होइन।
अलि बढी फेरि रियाक्टिभ पनि छन् है हर्क साम्पाङ, अलिकति चाहिँ आफूलाई तपाईँको कन्ट्रोलमा राख्नु चाहिँ पर्छ कि। बढी रियाक्टिभ भएर एक दुईवटा चाहिँ के भन्छ छुच्चाहरूले कता के भन्छ कुरा काटे होइन, झिँगा मसिनाहरू करायो भन्दैमा त्यो रियाक्टिभ हुनुपर्ने जरुरत छैन क्या। अब उनी एउटा पदमा छन्, वास्तवमा भने त सांसद पनि त एउटा सार्वजनिक पद त हो नि, होइन र?
जन्म। ओहो ओहो।
एउटा सार्वजनिक पदमा जनताले मत हालेर पुर्याएको त छ। अनि कतैका टिका टिप्पणीहरू, कतैका त्यो के भन्छ भुकेका स्वरहरूको फेरि प्रतिक्रिया दिइरहनु काम छैन कि,
फेरि उहाँले पनि त्यो के भन्ने मान्छेले यस्तो यस्तो भन्यो अरे भनेर उहाँको पनि त्यसरी नै थियो, तपाईँको प्रत्युत्तर पनि त्यस्तै नै हिसाबले गर्नुभएको थियो।
प्रतिक्रिया दिइरहनु हुँदैन कि, किनभने कोही मान्छेलाई फेरि ठुलो बनाइदिने भयो नि त त्यो। त्यो त अरू जनताको काम हो नि त, अरू जनताले एनालाइसिस गरिरहेको हुन्छ नि।
गर्छन्, गरिराखेका हुन्छ
आफू आफ्नो बाटोमा हिँड्ने, अडिग आफ्नो बाटोमा हिँड्ने होइन, प्रतिक्रिया दिने काम उनको छैन।
हिँड्ने।
अब उनी पनि तलतिर झर्छन् भने उनको पनि हामीले त आलोचना गर्नै पर्छ।
पक्कै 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 पक्कै।
हामीले त पहिलादेखि भनेको छौँ, फेरि सधैँभरि हामी काँच चाहिँ बोक्दैनौँ है होइन, गलत बाटो लाग्यो भने त आलोचना गर्छौँ,
त हर्क साम्पाङले प्रतिक्रिया नदिए पनि त जनताले त दिइरहेको छ नि त, हामीले दियौँ, हामीले दियौँ।
जनताले त दिइरहेछन्। उनी त्यति रियाक्टिभ हुनु जरुरी छैन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने पहिला पनि त तपाईँको नेताहरूलाई धेरै उ गरे हो,
पक्कै पक्कै हो, किनभने त्यो चाहिँ सस्तो हुन्छ क्या, सस्तो हुन्छ होइन, सस्तो हुन्छ
सस्तो भइन्छ। अनि अर्को कुरा चाहिँ यदि तपाईँको कानुन विपरीतका लान्छनाहरू लागेका छन् भने साइबर क्राइम धाउने हो।
पक्कै।
साइबर क्राइमले के धाउनु हो सर? हाम्रो दुर्गा दाजु त फेरि हेर्नुहोस् न, यहाँ साइबर क्राइममा कतिचोटि पो परेको छ नि त,
यो साइबरै हो त अहिलेको पनि।
खोइ के हो थाहा छैन, तर धेरै पटक साइबर क्राइममै पर्नु भएको रहेछ।
ए
अनलाइन खबरले तपाईँको राखेको इन्फोग्राफिक्सका अनुसार चाहिँ अहिले साउनमा 17 साउनमा पक्राउ परेको पनि साइबर सम्बन्धी कसुर रे, जेठ 4 गते पक्राउ परेको साइबर र राज्य विरुद्धको कसुर, 4 फागुन 2082 पक्राउ परेको साइबर सम्बन्धी कसुर होइन, 5 माघ 2082 साइबर सम्बन्धी कसुर, 1 मङ्सिर 2082 साइबर सम्बन्धी कसुर, 4 मङ्सिर 2081 साइबर सम्बन्धी कसुर र 6 असोज 2081 पनि साइबर सम्बन्धी कसुर भड्काउ अभिव्यक्ति।
ए ए
अनि अदालतले नि तपाईँको पटक पटक यसरी जानेहरूलाई त धरौटी छोड्दैन सर, फेरि आम नागरिकलाई चाहिँ एक पटकलाई चाहिँ धरौटीमा छोड्छ होइन, अर्को पटक गयो भने छोड्दैन कि। साइबर सम्बन्धी कसुरमा दुई पटक चाहिँ मुद्दा लग्यो भने पूर्वपक्षको लागि हालिदिइहाल्छ कि। उहाँ त कतिपटक भइसक्यो खै, पूर्वपक्षको लागि नै हाल्दैन।
अब यो 18 चोटि भएछ अहिले लेटेस्ट उहाँको, 18 चोटि जेल पर्नु भएको अहिलेसम्म।
यो त केटाकेटीहरूलाई जिस्काएको जस्तो भयो कि, मनोरञ्जन दिए जस्तो भयो कि।
अनि तपाईँले भने जस्तै एकजना जिल्ला न्यायाधीश नै होला, जिल्ला न्यायाधीशको श्रीमतीलाई पनि अस्ति के गर्यो, पूर्वपक्षको लागि थुना पठाइदियो, त्यो पनि उहाँको साइबरमै हो, साइबरमै हो होइन।
हालिदियो, त्यही साइबर सम्बन्धी कसुरमै हो है, दोहोऱ्याएर हो नि त्यो पनि।
अब यसमा चाहिँ के भयो भन्दाखेरि यो चाहिँ अलिक राजनीतिसँग जोडेर पनि हुनसक्छ कि।
कस्तो राजनीतिसँग जोडेर भने अब एउटै कसुर बारम्बार दोहोऱ्याइसके पछाडि सधैँ धरौटीमा छुटिरहने त।
अब अरू चाहिँ बुझ्यो भने उसले कसलाई आलोचना गर्यो, कसलाई चाहिँ आरोप लगायो भन्दा त राजनीति जोडियो त्यसमा। दुर्गा प्रसाईको त व्यक्तिगत होइन नि त, व्यक्तिगत कोहीसँग लक्षित होइन, राजनीतिसँग जोडिएको, नेतासँग जोडिएको भन्ने भयो।
हामीले पाइन्छ त, मैले त्यही गरौँ त, उनले भनेको कुरा मैले भन्नु त होइन, दोहोऱ्याएर मैले भने दुईवटा भिडियोमा मैले भनेर भिडियो बनायो भने मलाई हालिदिन्छ जेलमा।
हालिदिन्छ।
मलाई पक्का थाहा छ जति दुर्गा प्रसाईले बोलेका छन् त्यति मैले बोल्यो भने मलाई हालिदिन्छ जेलमा। यो चाहिँ मैले बुझिनँ कि सर।
अनि बुझेँ। अनि अब व्यक्ति लक्षित पारिवारिक कुरा आयो भने त्यो फरक हो। अब
होइन, यो साँठगाँठ भन्ने कुरा त क्लियर छ कि सर। त्यो जनकपुरमा पहिलोपटक प्रदर्शन गर्न जाने त दुर्गा प्रसाई निकटको मान्छे भन्ने कुरा आइहाल्यो, फोटो खिचाएको छ नि, देख्नु भएको छ नि, देख्नु भएको छ? दुर्गा प्रसाईको अझ के अभियान अन्तर्गतकै मान्छे भनेर विजय मिश्र सरले त भनिनु मेरै कार्यक्रममा भन्नुभएको छ। अनि पछि मागपत्र प्रस्तुत गर्न जाने रासोपा कार्यकर्ता भइहाल्यो। भनेपछि यो सब आन्दोलन यताउता किया कराए यिनीहरूकै के भन्छ सेटिङमा हो भन्ने कुरा बुझिहाल्यो नि।
भइहाल्यो।
यो दुर्गा प्रसाईले यसो हाइलाइट गर्दा मात्रै जस्तो लाग्यो।
अनि आन्दोलन भनेकै सेटिङमा, जुनसुकै आन्दोलन पनि त सेटिङमा हुन्छ त। तपाईँलाई मैले जे अहिलेसम्म जहाँ जुनसुकै आन्दोलन हेर्नुहोस्, आन्दोलन भने त रणनीति हो नि त।
भनेपछि सेटिङमै हो।
आन्दोलन भनेको के हो? आफ्ना मागहरू, आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू राख्नको लागि गरिने के एउटा कार्यक्रम हो, राजनीतिक कार्यक्रम हो आन्दोलन भनेको। आन्दोलन भनेको चाहिँ त्यो हिंसा अपराध होइन के। आन्दोलनलाई कसरी बुझ्नुहोस्? एउटा राजनीतिक कार्यक्रम भनेर बुझ्नुहोस्। अब त्यो राजनीतिक कार्यक्रम त सेटिङ हुन्छ, धेरै कुराहरू हुन सक्छ नि, कसले सहयोग गर्छ भन्ने कुराहरू होला, कोसँग सहकार्य गर्ने भन्ने होला, त्यसका फाइदा बेफाइदाका कुराहरू होला होइन। अनि यसलाई चाहिँ यो कार्यक्रमलाई कहाँसम्म लगेर चाहिँ सेफ ल्यान्डिङ गर्ने भन्ने कुराहरू होला होइन। त्यो यो सबै सेटिङमै योजनाबद्धै गर्ने कुरा हो नि त, अपराधदेखि बाहेक के। त्यो अस्ति जेनजी आन्दोलन भनेको चाहिँ फेरि त्यो ऊ होइन, अपराध हो त्यो, त्यसो रणनीति थिएन, अपराधै थियो त्यो, त्यसलाई राजनीति भनेर जोड्न मिलेन।
तर अरू पनि जुन शान्तिपूर्वक गरिने आन्दोलनहरू प्रदर्शनहरू हुन्छन् ती सबै के हुन्छन्, सेटिङमा योजनामै हुने कुराहरू हुन् के। बुझ्नुभयो मैले भनेको कुरा?
त्यही त, यस्तै छ सर। के छ अरू? ल सुनाउनुहोस् नयाँ नौलो।
होइन, अरू ठक्क अहिले घाम लाग्यो आनन्दसँग,
घाम लाग्यो, अघि पानी पर्ला जस्तो लागिरहेको
थियो। ठिक छ, चलाएकै छ।
दोकान चलिरहेछ नि?
दोकान चलिरहेछ, पसल।
नयाँ नौलो केही छैन दोकानतिर?
केही छैन।
दोकान छोड्नै माया के भन्छ तपाईँले कम गर्नुभयो
अलि अल्छी दुई चार दिन भयो, यसो अल्छी लाग्छ कि बाहिर निस्किन पनि अल्छी लाग्यो, अनि यसो सुतेर आराम गरेर बस्या।
फेरि त्यो रिङ्गटा लागिरहने त्यो चाहिँ के हुँदो रहेछ सर यो है? गर्मीले हो कि है, डिहाइड्रेसनले हो कि के हो थाहा छैन।
त्यो पनि एउटा हुन्छ होइन, एउटा पानीको कमीले गर्दाखेरि पनि हुन्छ रिगटा लाग्ने, स्ट्रेस एन्जाइटीले गर्दा पनि रिगटा लाग्ने हुन्छ।
स्ट्रेस एन्जाइटीले पनि
प्रेसर छ भने पनि, बढी छ भने पनि लाग्छ, लो छ भने पनि लाग्छ। तपाईँको टाउको दुख्ने होइन, भिटामिन डीको कमी हुँदाखेरि पनि हुन्छ, भिटामिन B12को कमीले गर्दा पनि त्यस्तो हुन्छ होइन। धेरै शारीरिक पनि हुनसक्छन्, मानसिक पनि हुनसक्छन्। आँखाको समस्या छ भने पनि हुनसक्छ होइन। आँखाको पनि प्रेसर हुन्छ, आँखाको प्रेसर बढ्यो भने पनि टाउको दुख्ने रिगटा लाग्ने हुन्छ।
आँखाको पनि प्रेसर हुन्छ?
आँखाको प्रेसर नापिन्छ त छिटै होइन, धेरै हुन्छन्।
अनि तपाईँको दोकानमा ग्यास ल्याइरहनु भएको छ नि, ग्यास पाइरहेछ?
ग्यास सर्टेज नै छ अरे भन्छन् होइन। मैले त ऊ बालिदिएको छु, बिजुली बालिदिएको छु।
बिजुली?
बिजुलीको चुलो।
ए,
बिजुलीको चुलो धेरै हजुर,
अनि भ्याट तिर्नु पर्ला नि त। भ्याट
भ्याट त तिरे आएको छु मैले, तिरे आएको छु। झन्डै 4-5 हजार त्यो बिल आउँछ महिनाको, त्यति हो, धेरै आउँदैन।
4-5 हजार।
अनि राज्यलाई पाल्नु पर्दैन, कर्तव्य होइन जनताको। यो जनताले नबुझेर पनि हो के। नेता कसले पालिदिने?
हामीले हो नि।
पाल्ने होइन अमेरिकाले आएर पालिदिन्छ, इन्डियाले आएर पालिदिन्छ, पाल्दैन के। मन्त्री कसले पालिदिने? हामीले पालिदिने होइन
हो नि,
हामीले पाल्ने हो। आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन के। अनि तपाईँको के अरे स्वकीय सचिव पनि हामीले नै पालिदिने हो।
राख्न थालिसक्यो स्वकीय सचिव?
राख्छन् होला नि अब।
फेरि यस्तो रहेछ नि त, अनि यो मिडियामा चाटुकारिता गऱ्यो भने चाहिँ अनिखेरि मन्त्रीको स्वकीय सचिव झ्यापै हुँदो रहेछ नि त।
प्राय
प्रेस सचिव होइन, स्वकीय सचिव के प्रेस सल्लाहकारमा झ्यापै पाइँदो रहेछ नि त नियुक्ति होइन?
सबै पाइन्छ।
दाम कति आउँछ त्यस्तो बन्यो भने?
राम्रो छ नि त, तपाईँको 50-60 हजार त घटीमा छ नि।
हो र?
तपाईँको उसको हुन्छ त प्रेस सल्लाहकार माननीयको हुन्छ, प्रत्येकको, प्रत्येक माननीयको प्रेस सल्लाहकार
माननीयको, होइन, माननीयको त ऊ मात्रै, स्वकीय सचिव मात्रै हो, प्रेस सल्लाहकार छैन।
राख्न पाइन्छ, छ होला।
कतिवटा?
पहिले पहिले त थिए होइन, हो, उसको चाहिँ छैन, माननीयको हुँदैन, सल्लाहकार मात्रै हुन्।
होइन, मन्त्रीले मात्रै हो। मन्त्रीले मात्रै हो, माननीयले चाहिँ स्वकीय मात्रै राख्नु पाउने।
ए भनेपछि मन्त्रीहरूको चाहिँ प्रेस सल्लाहकार,
प्रेस सल्लाहकार, स्वकीय सल्लाहकार धेरै।
यो मन्त्री हाम्रो चाहिँ बालेनको त कति 21 जना कति छन् अरे होइन?
27 जना अरे।
27 जना।
एकजना हटेर 26 जना भयो।
26 जना भए। भनेपछि यत्रो सल्लाह दिने मान्छे एउटा फौजै हुँदो रहेछन्। पहिले पनि थियो कि त्यस्तै राख्थे कि?
पहिला खोइ कति 17-18 जनासँग राखेर भनेर चाहिँ आलोचना भएको हो। अब अहिले त्यसमा अलिअलि बढाएको त हो नि।
अलिक काम अहिले धेरै गर्नु पऱ्यो नि त, काम धेरै गर्नु पऱ्यो, गर्नु छ, देश बनाउनु छ, परेको छ, त्यही भएको कारणले गर्दा राखौँ, हामी पाल्छौँ, हामी पाल्छौँ, तर देश बन्नु पर्यो।
काम धेरै दौडिनु होइन? साँच्चै अस्तिको कुराकानी धेरैजनाले हेर्नुभयो, फ्याट्टै के भयो, अचम्मै भयो होइन? त्यो दुर्गा दाजु पक्राउ परेर हो कि होइन के हो? दुर्गा दाजुले कहिलेकाहीँ बेला बेला हामीलाई पनि फाइदै गराइन्छन्। तर त्यो दिन भिडियो सबैले हेर्नुभएछ, चाख दिएर हेर्नुभएछ। अब त्यो झुकिएर क्लिक गर्नेहरूले पनि चाख दिएर हेर्नुभएछ। धेरैजनाले तपाईँको क्युआर सोधिरहनु भएको छ।
ए, क्युआरै मागिसक्नु हो?
क्युआर माग्नु भएको छ धेरैजनाले। त्यो दिन चाहिँ हामीले फेरि क्युआर दिएनछौँ है, धेरैजनाले त्यहाँ त्यो दिन क्युआर सोध्नु भएको छ कि।
ब्याङ्कको कि मोबाइलको?
मोबाइलको। मोबाइलको।
अनि यो दोकान के हो, कहाँ कसो हो, के छ भनेर पनि सोध्दै हुन्थ्यो, कमेन्ट गर्दै हुन्थ्यो होइन। यो दोकान चाहिँ हामी अलिकति समस्यामा परेका मान्छेहरूलाई को गेस्ट हाउस भन्छ अब म यो अरू नाम अलिकति सभ्य भव्य सभ्य राख्नु पऱ्यो क्या। अलिक तनाव हुने, रिसाउने, झर्को मान्ने होइन, नदेखेको कुरा पनि देख्ने, औडा भएर आउने, मुर्छा पर्ने होइन, रिसाउने, कुटुम कुटुम लाग्ने होइन, त्यस्तो त्यस्तो मान्छेहरूकोले चाहिँ बस्ने गेस्ट हाउस हो यो। कहाँ छ भन्दै हुन्थ्यो साथीहरूले होइन, यो महाराजगञ्जमा छ। यसको क्युआर चाहिँ 9813527732 हो।
होइन, 9813527732, यसमा क्युआर गर्नुभयो भने हुन्छ। अब यसैमा छ सबै कुराहरू बाँकी। मोबाइलको वाट्सएपको क्युआर पनि यसैमा छ होइन, ब्याङ्कको क्युआर पनि पाइन्छ है यसैमा, ब्याङ्कको क्युआरदेखि लिएर सबै यसैमा आवश्यकता अनुसार। ए अनि अर्को क्युआर विघटन भयो अरे, क्युआरटी भनेर आइरहेछ। अनि यो क्युआर नामै फेरि क्युआरै राख्दो रहेछ भन्दा रहेछन् होइन, त्यो चाहिँ क्विक रेस्पोन्स अनि टिम भन्दैछ, क्युआरटी भन्ने रहेछ के, त्यो रहेछ हर्क साम्पाङको।
क्युआरटी।
ए क्युआरै राखेछ यसले, क्युआर विघटन गर्यो भन्दै थिएँ होइन, क्विक रेस्पोन्स टिम होला होइन, क्युआरटी विघटन गर्नुभयो अरे। अब यही कुरामा पनि होइन पार्टी चाहिँ एक्लै चलाएको यावत कुराहरू गर्नु आएको थियो है। त्यो तपाईँलाई हामीले सुरुमा प्रसङ्ग जोड्यौँ नि, 4-5वटा कुरामा उहाँले टिका टिप्पणी गर्नुभएको थियो पार्टी।
होइन, पार्टी एक्लै चलाएको, एकल निर्णय गरेको, तपाईँको फेसबुकबाटै पार्टी चलाएको, यी कुरा त हामीले भनेकै हो क्या। त्यो कुरामा त हामीले ऊ गरेकै छ। तर त्यो जुन दङ्गा भयो, त्यो उहाँले जुन सुरुमै तपाईँको पेट बोलीमै भन्नुभयो कि टिप्पणी गर्न योग्य पात्र होइन भन्नुभयो, त्यो चाहिँ के आधारमा भन्नुभयो त?
त्यो भनेपछि त अनि
पार्टी तपाईँको एकल चलाएको त रवि लामिछाने छैन त? रवि लामिछानेको पनि फ्यान क्लब थिएन र योभन्दा अगाडि? रवि लामिछाने जेल पर्दाखेरि सबै चाहिँ मान्छेले चाहिँ त्यही सङ्घीय संसदमा हङ्गामा गरे होइन,
गरे होइन, अनि सबै पार्टी लागेर चाहिँ सिग्नेचरमा मात्रै लागेको होइन र।
सिग्नेचरमा मात्रै लाग्यो होइन, त्यो फ्यान क्लब थिएन होइन।
अनि अहिले
नाटक पनि नगर न हौ, यति धेरै नाटक पनि नगरौँ क्या।
पनि त त्यस्तै छ।
यो जनताले बुझेका छन् हौ, देखेका छन् क्या। अलिअलि विवेक भएको जनता छ नि, एकजनालाई भ्रम छर्न सकिन्छ, दुईजनालाई भ्रम छर्न सकिन्छ, तर सधैँभरि सबैजनालाई भ्रम छर्न चाहिँ सकिँदैन क्या सर। देखेका छन् नि जनताले।
अहिले पनि त्यही भन्छ नि, प्रधानमन्त्रीको टिम भन्छन्, बालेनको टिम भन्छन्, रविको टिम भन्छन्, क्लबै भन्छन् नि अझै पनि। त्यस्तो राष्ट्रिय पार्टी हुँदाखेरि पनि, दुई तिहाईको पार्टी हुँदाखेरि पनि पार्टी जस्तो चाहिँ तपाईँको मान्छेले अब त्यो सपोर्ट गर्नु त फरक कुरा हो।
अहिले पनि, अहिले त उहाँ
रासोपालाई अझै पनि मान्छेले पार्टी भन्दैनन् कि, बुझ्नुभयो नि मैले भनेको कुरा होइन। टिम हो, गुट हो, उसका मान्छे हो, उसका मान्छे हो, यसरी हेर्छ नि त मान्छेले। अब हर्क साम्पाङ त बिचरा 2 महिना पार्टी गठन गरेको दुई महिनामा चाहिँ के गरे, चुनावमा आए, त्यत्रो सिट जिते एउटा व्यक्तिले है, एउटा व्यक्ति हो। हर्क साम्पाङदेखि बाहेक अर्को दोस्रो त्यो मान्छे को मलाई थाहा छैन, चिन्दिनँ त्यो पार्टीमा होइन, त्यो माननीयदेखि बाहेक उपाध्यक्षको महासचिवको भन्ने पनि मलाई थाहा छैन। अनि गरे हो नि त, बिस्तारै संस्थागत हुँदै जाला होइन, होइन संस्थागत हुँदै जाला, पार्टीगत रूप लिँदै जाला, प्र्याक्टिस गर्दै जालान्। ऊ पनि राजनीतिक राष्ट्रिय राजनीतिमा पहिलोचोटि आउन् होइन, धेरै कुराहरू छन् नि त,
हो नि, एकैचोटि त सबैले सिकेर आएको हुँदैन होला।
सिकेर आएका हुँदैनन् होइन।
तर के हो के हो अचम्म लाग्दो रहेछ कहिलेकाहीँ चाहिँ। अब मान्छेको सबैको आफ्नो आफ्नो पर्सेप्सन हो, दृष्टि, सबै कुरा चाहिँ दृष्टिकोण रहेछ कि होइन, मान्छेले हेर्ने दृष्टिकोणहरू रहेछ कि।
पर्सेप्सन हुन्छ पक्कै।
अब बिस्तारै मान्छेका दृष्टिकोणहरू पनि बदलिँदैछन् होइन, यो सरकारप्रति हेर्ने दृष्टिकोण पनि त बिस्तारै बदलिँदैछ, अनि त्यही जनतालाई हेर्ने दृष्टिकोण फेरि यो सरकारको बदलिँदैछ होइन, मानसिक रोगी भन्दैछन्।
अब अब हिजो भन्दैछन् कसरी जनतालाई कसरी लिँदा रहेछन्, कसरी बुझ्दा रहेछन् भन्ने कुरा पनि भयो।
त्यसकारण यी सब दृष्टिकोण हुन्।
अब यो के हो भन्दाखेरि तपाईँको कहिलेकाहीँ जनताले यो एउटा राजनीतिमा पनि मान्छेले एउटा आर्टिकल हेरेको थिएँ मैले, किन नयाँ नयाँ खानेकुराहरू खान चाहन्छ मान्छे, खोज्छ भन्ने कुरा मैले अनलाइन खबरमा हेर्दै थिएँ। त्यस्तै गरी राजनीतिमा पनि मान्छेले त्यो नयाँ नयाँ टेस्ट खोज्छ क्या। बाबुरामले एकचोटि भनेको थिए राजनीतिमा नयाँ पुस्ताहरू आएनन्, जान्ने आएनन्, राम्रा मान्छे आएनन्, त्यही भएर राजनीति यस्तो भयो भन्दै। होला त, नयाँ मान्छेलाई दिउँ होइन, जान्नेलाई दिउँ, युवालाई दिउँ भनेर चाहिँ त्यो एउटा प्रभाव पनि हो क्या, बाबुरामको प्रभाव पनि हो होइन। त्यो प्रभावले पनि काम गर्यो। अब एकचोटि दिए नयाँलाई, जान्नेलाई, बुझ्नेलाई दिए, अब योबाट पनि भएन भनेपछि फेरि फर्किने कहाँ हो? फर्किने फेरि के छ, घर त आफ्नो घर त छँदैछ। र हिजो भोट हाल्दा पनि त्यही भनेर हालेका हुन् है, म काङ्ग्रेस हुँ, म माओवादी हुँ, म एमाले हुँ, को शुभचिन्तक हुँ, कार्यकर्ता पनि हुँ, पहिले उसैलाई भोट हाल्थेँ, अब एकछिन चाहिँ म के गर्छु, अहिले म उसलाई गएर भोट हाल्छु, तर म भोटर मात्रै हुँ, रासोपाको कार्यकर्ता चाहिँ होइन भनेर हाल्ने भोटरहरू धेरै छन् नि त। अति सर्लक्क आफ्नो घर भर्के भने
फेरि यो कसले के गरेछ भने यो बिचरा वीरेन्द्र जयरूको पत्रकारको मुख चाहिँ उहाँ टोयलेटमा राखेर यसरी पिसाब फेरेको बनाएका छन् क्या। यो छ नि फेरि यो मलाई चाहिँ चित्त नबुझ्ने कुरा, यो हर्क साम्पाङको कार्यकर्ताहरू देखेर पनि कहिले कहिले रिसै उठेर आउँछ क्या।
कसैले क्रिटिकल एनालाइसिस गर्छ, क्रिटिसिजम गर्छ भने उसलाई पनि स्वच्छ क्रिटिसिजममा जानु पर्यो नि त। तथ्यमा बहस गर, तथ्यगत कुराहरू राखिदेऊ त होइन, तथ्य अगाडि सामने राखिदेऊ होइन, अरू बाँकी आफै बोल्छन् भन्छु। यो यस्तो बनाएर त्यो फेक कुराहरू बनाएर सेयर गरेर त्यो क्षणिक रिस क्या, त्यो क्षणिक आवेग शान्त त हुन्छ होला, तर यो चाहिँ ठिक पारा भएन क्या। यो दुवै पक्षले गर्नु हुँदैन जस्तो लाग्छ सर।
यस्तो पनि लाग्छ कि
मलाई क्या यो रवि लामिछानेका समर्थक, हर्कका समर्थक, ज्ञानबहादुर साईका समर्थक होइन, बालेनका समर्थक, कसैले पनि यस्तो चाहिँ नगर्नु के। तथ्यमा आऊ होइन, क्रिटिसिजम गर, तपाईँको स्वच्छ बहसमा आऊ के।
मलाई के लाग्छ भने नि त्यो बुझेँ।
यो त फेरि भेडापन्थी नै जस्तो लाग्छ।
अब यसमा पनि अलिकति फरक दृष्टिकोणले हेरौँ हामी। त्यो उसले त्यो भनेपछि हर्क साम्पाङकै कार्यकर्ताले त्यो बनाए भन्ने कुरामा पनि अब यसो झट्ट हेर्दाखेरि त त्यो लाग्छ नै, तर अहिले सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएटरहरू छन् के, बुझ्नुभयो नि? कन्टेन्ट अब चाहिँ तपाईँको च्याट जिपिटीले पनि बनाइदिन्छ, ए यस्तो यसलाई यसरी जवाब दिउँ न त के हुँदो रहेछ, एउटा यस्तो कन्टेन्ट बनाएर हालिदिउँ न कतिको जाँदो रहेछ भनेर मान्छेले के गर्छ, आफ्नो चाहिँ लाइक कमाउनुको लागि, उसलाई केही सरोकार छैन यसमा, कार्यकर्ता पनि होइन, शुभचिन्तक पनि होइन, के अरे तपाईँको हर्क साम्पाङको समर्थक पनि होइन, केही पनि होइन। मार्केटमा एउटा इस्यु आयो होइन, अब उसले यो भनेपछि यसलाई पनि म के गरिदिन्छु यसो भनेर गरिदियो भने कतिको चाहिँ के हुँदो रहेछ, लाइक आउँदो रहेछ, कमेन्ट हुँदो रहेछ, कसरी चाहिँ मान्छे चाहिँ जाँदा रहेछन्, एउटा चाहिँ उसको एउटा रिसर्च पनि भयो नि त होइन। यसरी कन्टेन्ट क्रिएटर पनि छन् क्या त्यहाँ हाम्रो समाजमा।
तर यो ब्याड हो, यो चाहिँ ठिक होइन, यो ठिक है। कसैलाई पनि कसैको पनि व्यक्तिगत चरित्र हत्या गर्नु चाहिँ यो ठिक होइन।
ठिक होइन।
कसैले गर्यो भन्दैमा फेरि ऊ माथि त्यस्तो गर्नु पनि मलाई चाहिँ त्यो ठिक हो जस्तो लाग्दैन, त्यो गर्नु हुँदैन, मेरै गरेँ होइन एकजना सांसदका समर्थकले, तर मैले उनको त्यस्तो गरेन कि, किन हामीलाई त्यो एथिक्सले दिँदैन कि, होइन।
गर्नु हुँदैन होइन। दिँदैन
सभ्य नागरिकको परिचय दिने हो भने त्यस्तो गर्नु हुँदैन। म त्यसमा एकदमै स्ट्यान्ड लिन्छु कि कसैलाई पनि चरित्र हत्या गर्नु हुँदैन, कसैको पनि त्यो चित्र बिगारेर बङ्ग्याइ टिङ्ग्याइ गरेर होइन त्यसमा उनलाई तल पारेर ठुलो भइँदैन कि।
त्यसमा
त्यसले तिम्रो विचार झल्किन्छ, त्यसले तिम्रो योग्यता झल्किन्छ कि।
पक्कै।
तिमीले बरु स्वच्छ आलोचना गर्छौ, तिमीले तथ्यहरू राख्न सक्छौ होइन, तिमीले आफ्नो लजिकहरू राख्न सक्छौ भने त्यहाँ तिम्रो योग्यता झल्किन्छ। यस्ता कुराले
पक्कै तपाईँले भनेको कुरा एकदम पक्कै हो। तर समाजमा चाहिँ अहिले भाइरल हुन, चर्चित हुन, द्वन्द्व बढाउन होइन, एउटा चाहिँ प्रयोग होइन के हुँदो रहेछ, कति जाँदो रहेछ, एउटा चाहिँ यो गऱ्यौँ न क्रिएटिभिटी जस्तो होइन, एउटा कन्टेन्ट क्रिएटरले पनि
त्यस्तो गर्नु हुँदैन, त्यसलाई निरुत्साहितै गर्नुपर्छ।
त्यस्तो गरिरहेका छन्, त्यो त अपराधै हो होइन। अब यस्तोमा चाहिँ तपाईँको साइबर होइन क्राइममा अथवा चाहिँ मानहानीमा चाहिँ मुद्दा चलाउनुपर्छ। तर हर्क साम्पाङकै मान्छेले यो गरे भन्ने कुरा होइन, र अरू पार्टीमा पनि त्यस्तो हुनसक्छ होइन। अब सामान्य मान्छे होइन, केटाकेटी अहिले चाहिँ तपाईँको जे पनि सोसियल मिडियामा च्याट जिपिटी प्रयोग गर्यो, बनाइदियो, हालिदियो होइन, त्यस्ता चाहिँ व्यक्तिगत अथवा व्यक्तिगत कुण्ठा मेट्न पनि के, व्यक्तिगत घरको रेसिपी, घरभित्रको रेसिपी, व्यक्तिगत कुण्ठा पनि उसले राजनीतिमा जोडेर चाहिँ के गर्छ, व्यक्त गर्छ के,
आफ्नो जीवनको असफलता पनि
हो राजनीतिमै जोड्छ। अन्तिममा जाने भनेको के हो, राजनीतिमै हो कि। त्यही भएर यस्तो भइरहेछ। यो चाहिँ समाजको चाहिँ एउटा समस्या हो, यो सामाजिक समस्या हो होइन। सबै कुरा राजनीतिसँग मात्रै पनि सम्बन्धित हुँदैन, त्यो व्यक्तिगत कमी कमजोरी पनि जोडेर आएका हुन्छन् होइन। त्यो अब हामीले हर्क साम्पाङकै समर्थकले गर्यो भन्यो भने पनि अन्याय हुनसक्छ क्या, भोलि नहुन सक्छ अथवा हुन पनि सक्छ। तर हाम्रो समाज त्यतिमा मात्रै सीमित छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र कन्टेन्ट बनाइदिने, हालिदिने, के हुने होला, गाली गर्ने, आफ्नो रिस कुण्ठा पोख्ने एउटा माध्यम पनि बनेको छ कि। अब सजिलो छ अहिले, च्याट जिपिटीलाई भन्ने बित्तिकै फ्याट्ट हालिदिइहाल्छ, न चाहिँ तपाईँको डिजाइन गर्नु पऱ्यो, न कम्प्युटरमा बस्नु पऱ्यो, न IT सिकेको हुनु पऱ्यो होइन, फ्याट्ट एक मिनटमा बनाइदिन्छ होइन। त्यस्तो पनि भइरहेछ है। त्यही भएर अहिले पछिल्लो समयमा समाजमा यस्ता विकृतिहरू बढ्नमा चाहिँ सोसियल मिडियाले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हामीले चाहिँ अलिक उदाहरण दिएको कार्यक्रम प्रस्तुताको कारणले गर्दाखेरि पनि समाजमा राजनीतिक सद्भाव होइन कि राजनीतिक विखण्डन के। अब यसले त के बुझ्यो, भोलि द्वन्द्व हुने भयो नि त। यहाँ उहाँको भनाइले चाहिँ के देख्यो भन्दा तराई द्वन्द्व चाहिँ बढाउने काममा चाहिँ हर्क साम्पाङ र तपाईँको त्यो उसको चाहिँ हात छ भनेपछि ती कार्यकर्ताहरू त अब स्पष्ट चाहिँ के भयो, खेमा बाँड्यो नि त।
त्यही त। अनि रासोपाका कार्यकर्ताको चाहिँ हात के रहेछ त, अनि किन तिनीहरूसँग तिनीहरूको मागपत्र चाहिँ किन बुझायो? यो कुराको चाहिँ मलाई त्यहीँ चित्तै बुझ्दैन कि। हात हर्कको रहेछ होइन, हामीले फेरि हर्के भन्न मिलेन तिनीहरूले भने जस्तो त होइन, हर्क साम्पाङको रहेछ।
अनि तिनीहरूका कार्यकर्ताको मागपत्र चाहिँ किन बुझ्या?
किन बुझ्या?
ती आन्दोलनकारी थिएनन् भने तिनीहरूको मागपत्र किन बुझ्या?
ओहो।
नाटक गर्ने।
ओहो। अब
सबैलाई झुक्याउन सक्दैनौ कि?
हर्क साम्पाङले हिजो संसदमा पनि भनेको के हो भने त्यो ग्रुप के हो, त्यसको आधिकारिकता के हो, होइन?
त्यो सम्राट सेना, हिन्दू सम्राट सेना रे।
कानुनले त्यो कानुन सम्मत छ कि छैन त्यो?
कुन देशको सेना हो?
कुन देशको सेना हो त्यो? जोसुकैसँग चाहिँ त तपाईँको चाहिँ वार्ता गर्ने हो त? सेना भनेको त नेपाल सरकार, नेपाल आर्मी मात्रै हो भन्ने कुरा त एकदमै सही हो नि, कारवाही गर्नुपर्छ। हिजो मलाई चाहिँ तपाईँको लखेट्ने, हाम्रा कार्यकर्तालाई लखेट्ने तिनी नै हुन्, हो नि होइन? अनि तिनीहरूसँग राज्यले के गरिरहेको छ? वार्ता गरिरहेको छ। हिजो कारवाही गर भन्दा चाहिँ गरेन, आज उदयसँग गएर के गर्छ?
वार्ता गर्छ।
वार्ता गर्छ भन्ने के गलत कुरा हो? छैन हो नि त। हिजो चाहिँ धार्मिक द्वन्द्व चाहिँ बढाउने काम उसले सुरुवातमा त्यही गर्यो होइन, हामीलाई लखेट्यो, हातपात गर्यो। आज त्यही ग्रुप चाहिँ गृहमन्त्रीसँग के गरिरहेछ? मागपत्र लिएर आएको छ, वार्ता भइरहेको छ। के हो त यो भन्दा चाहिँ एउटा चिज, एउटा चाहिँ माननीय एउटा राजनीतिक दलको नेता अध्यक्ष भएको हैसियतले उसले यो कुरा भन्न पाउँदैन? अनि त्यो भन्यो भनेर चाहिँ के गर्यो अरे? हिंसा बढायो अरे भनिराख्नु भएको छ। खैर, अब उहाँको विवेकको कुरा हो, दृष्टिकोण हो,
दृष्टिकोण हो, दृष्टिकोण हो। बिस्तारै बुझ्छन् जनताले। अब सबै हामीले मात्रै सबै थामेर थामिँदैन, आफू माथिको आकाश थाम्ने हो। सबैको आकाश आफैले थाम्यो भने थामिन्छ, नत्र थामिँदैन, नत्र लड्छ होइन।
लड्छ
ल, thank you very much Gopal sir.
हस् हस्, धेरै धेरै धन्यवाद। क्युआर फेरि अन्तिममा 9813527732 होइन। रिस उठ्यो भने कुटुङ कुटुङको लाग्यो, रिस उठ्यो, रननन भयो भने होइन, गाह्रो भयो भने चाहिँ हाम्रो गेस्ट हाउसलाई सम्झिनु होला।
ल, thank you very much.